11 वर्षमै अन्तर्राष्ट्रिय मञ्चमा नेपालको झण्डा फहराउँदै योजना गौलीको सुनौलो विजय गाथा। बाल्यकालमै चम्किलो ताराको रूपमा उभिनु भएको छ। 11 वर्ष उमेर जसमा धेरै बालबालिका खेलमै रमाइरहेका हुन्छन्, पढाइको सुरुवाती यात्रामा छन्, भविष्यबारे सपना मात्रै बुन्दैछन्। तर धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 7 सुकौरा पुर्ख्यौली घर र काठमाडौँको तारकेश्वर नगरपालिकाको हरियाली समाज लोलाङ हाइट स्थायी बास भएकी सानी खेलाडी योजना गौलीको जीवन भने साधारण बाल्यकालभन्दा बिल्कुल फरक छ। उनी खेलकुदको संसारमा प्रवेश गरेदेखि नै उनमा एउटा अनौठो आत्मबल, अटल समर्पण र अदम्य साहस देखिएको छ। थोरै उमेरमै प्रशिक्षण सुरु गर्दा धेरैले सोचे होलान्, यत्रो सानो उमेरमा अन्तर्राष्ट्रिय मञ्चमा पुग्न सक्लिन् त? तर योजना गौलीको उत्तर भनेको उनको प्रत्येक दिनको घाम पछाडिको पसिना र हिउँझै ठन्डा बिहानको अनुशासन थियो। थाइल्यान्डमा सुनको चमक। अगस्त 9 र 10, 2025, थाइल्यान्डको पतैया सहर। विश्वका विभिन्न देशका युवा खेलाडीहरूको भिड। यो केवल प्रतिस्पर्धा मात्र होइन, यो साहस, सिप र मेहनतको परीक्षा थियो। त्यही प्रतियोगिता आठौँ हिरोज इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिप, जहाँ योजना गौलीले नेपालको झन्डा बोकेर प्रवेश गरिन्। 11 वर्ष मुनिको पुम्से सिङ्गल विधामा योजना जब मञ्चमा उत्रिन्, दर्शकहरूको नजर उनीमाथि टाँसियो। उनीको प्रत्येक चाल, प्रत्येक प्रहारमा अनुशासनको गहिरो छाप थियो। निर्णायकहरूको नजरमा त्यो केवल एक प्रदर्शन मात्र थिएन, त्यो एउटा कथन थियो, नेपालको भावी पिँढी तयार छ। प्रतियोगिताको अन्तिम क्षणमा जब सुनौलो पदक उनको गट्ठामा सजियो, त्यो केवल व्यक्तिगत जित थिएन, त्यो नेपालको अन्तर्राष्ट्रिय खेल इतिहासमा थपिएको अर्को सुनौलो पानामा लेखिएको विजय थियो। नागार्जुन डोजाङको अद्वितीय गौरव। योजना गौलीको यो उपलब्धिको जरा छ तारकेश्वर नगरपालिका स्थित नागार्जुन तेक्वान्डो डोजाङमा। प्रशिक्षक दिनेश न्युपानेको मार्गदर्शनमा यहाँका खेलाडीहरूले अनुशासन, सिप र खेल भावनालाई पहिलो प्राथमिकतामा राख्दै प्रशिक्षण लिन्छन्। यस च्याम्पियनसिपमा नागार्जुन डोजाङको भाग्य अद्वितीय रह्यो। 6 खेलाडी 6 पदक, यो दुर्लभ कीर्तिमान हो जहाँ सहभागी सबै विजयी भए। गोल्ड योजना गौली, 11 वर्ष मुनि, नेपालको गर्व। सिल्भर रोनसा थापा, 41-44 केजी, अदम्य चुनौती। ब्रोन्ज क्लोई डोल्मा तामाङ, 11 वर्ष मुनि, स्थिरता र धैर्यको प्रतीक। ब्रोन्ज आरुषि अम्गाई, 23 केजी मुनि, भविष्यको आशा। ब्रोन्ज आर्यन तामाङ, 34-38 केजी, दृढ सङ्कल्पको प्रतिरूपी। यो उपलब्धि केवल पदकको सङ्ख्या मात्र होइन, यो एउटा टिमवर्क, तयारी र नेतृत्वको सफल नतिजा हो। योजना गौली साहसको प्रतिमूर्ति। योजना गौलीको खेल यात्रा केवल ताइक्वान्डोको मञ्चमा सीमित छैन। उनी आफ्ना हरेक अभ्यास सत्रलाई जीवनको एउटा मूल्यवान पाठका रूपमा लिन्छन्। बिहानको तालिम, साँझको पुनरावृत्ति, शारीरिक फिटनेसमा ध्यान, यी सबै कुरामा उनको समर्पण असाधारण छ। उनी भन्छन्, म पदक जित्न मात्र खेल्दिनँ, म नेपाललाई चिनाउन चाहन्छु, त्यसैले खेल्छु। यो वाक्य मात्र होइन, यो उनको जीवनको मार्गदर्शन सिद्धान्त पनि हो। बालिका तर भावी च्याम्पियन। 11 वर्षको उमेरमा अन्तर्राष्ट्रिय मञ्चमा गोल्ड जित्नु, यो कुरा संसारभरका खेलाडीहरूको लागि दुर्लभ अवसर हो। अझ नेपाल जस्तो सानो देशबाट सीमित स्रोत साधन र प्रशिक्षण सुविधा बीच यस्तो उपलब्धि हासिल गर्नु भनेको असाधारण साहस हो। योजनाले देखाएको अनुशासन र धैर्य भविष्यमा अझ ठूलो सफलता र उपलब्धिको सङ्केत देख्न पाउँछौँ। गोल्डको चमक, प्रेरणाको दीपशिखा। नेपालमा खेललाई अझै पर्याप्त प्राथमिकता दिइँदैन भन्ने धारणा धेरैको छ, तर योजना गौली र उनका सहखेलाडीहरूको यो उपलब्धिले यो धारणा चुनौती दिन्छ। यी साना उमेरका खेलाडीहरूले देखाएका उदाहरणहरूले स्पष्ट गर्छ, सपना ठुलो होस्, मेहनत साँचो होस् भन्ने सपना असम्भव कहिल्यै हुँदैन। यो विजयले थोरै मात्रामा नभई व्यापक रूपमा नेपाली खेल जगतमा ऊर्जा भरेको छ। विद्यालयका बालबालिकादेखि खेलकुदमा संलग्न युवासम्म सबैलाई आफ्नो क्षमतामा विश्वास गर्न प्रेरित गरिरहेको छ। योजना गौलीकी आमा शान्ता शाक्य गौलीको श्रद्धा र शुभकामना। योजना गौलीकी जन्मदिने आमा शान्ता शाक्य गौलीले दिया समूह योजना गौली, उनका प्रशिक्षक दिनेश न्यौपाने र सम्पूर्ण विजेताहरूप्रति गहिरो सम्मान प्रकट गर्दै बधाई ज्ञापन गर्नुभएको छ। यो केवल पदकको कथा होइन, यो साहस, अनुशासन र देशप्रेमको कथा हो। आमाको हौसला र हैसियत भनेको नै उनको सपना साकार गर्नु थियो, जुन उहाँले गरेर देखाउनुभयो। हामीलाई विश्वास छ, आजको गोल्ड भोलिको धेरै अन्तर्राष्ट्रिय पदकहरूको सुरुवात हो। आजको प्रेरणा भोलिको सयौँ खेलाडीहरूको प्रेरणा स्रोत बन्नेछ। अब अन्तिम शब्द राख्न चाहन्छु, सबैले सुनिदिनुहोला, हेरिदिनुहोला, सेयर पनि गरिदिनुहोला। योजना गौलीको यो उपलब्धि केवल उनको व्यक्तिगत जित मात्र होइन, यो नेपालकै जित हो। यो विजय गाथा प्रत्येक नेपालीको गर्व र जसले देखाउँछ हामी साना देश भए पनि हाम्रो सपनाको आकार असीमित छ। योजनाको कुरा गर्ने हो भनेदेखि योजनाले मञ्चमा दिएको सन्देश स्पष्ट छ, हामी पनि सक्छौँ, हामी पनि जित्छौँ र हामी पनि विश्वलाई देखाउँछौँ।